ममता काफ्ले प्रकरण, नरेश भट्टले अदालतमा यस्तो भने। अमेरिकामा 3 सातादेखि नेपाली नर्स ममता काफ्ले बेपत्ता छिन्। भर्जिनिया स्थित मनासस पार्क स्थित घरबाट गत 16 साउनबाट बेपत्ता काभ्रे पनौती 6 स्थायी घर भएकी ममताको हत्या भएको आशंका गरिएको छ। उनको हत्या भएको आशंकामा अमेरिकामा प्रहरीले श्रीमानलाई पक्राउ समेत गरिसकेको छ भने ममताको 1.5 वर्षको छोरीलाई भने हेरचाह केन्द्रमा लगिएको छ। ममता बेपत्ता र हत्या भएको प्रसङ्गलाई लिएर घरेलु हिंसाका घटनाको उपज भएको समेत विश्लेषण गरिएको छ। प्रहरीले घटनाको अनुसन्धानका लागि ममताका श्रीमान नरेश भट्टलाई गत बिहिबार पक्राउ गरेको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यम सीएनएनका अनुसार ममताका पति नरेशमाथि 28 वर्षीय ममतालाई घरभित्रै मारेर उनको शव बाहिर लगेको आरोप लागेको छ। यसै क्रममा बेपत्ता भएकी ममताको परिवार अमेरिका जाने प्रक्रियामा छन्। पछिल्लो समय परिवारभित्रै स्नेहको अभाव, पारिवारिक विमेल र आर्थिक समस्या लगायत विविध कारणबाट आपराधिक घटना गर्न उद्धत भएको विवरण सार्वजनिक भइरहेका छन्। बेपत्ता भएको भनिएकी ममतालाई उनी कार्यरत भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा अन्तिम पटक जुलाई 27मा देखिएको बताइन्छ। जुलाई 28मा साथीहरूसँग सम्पर्कमै रहेको भनिएको थियो। त्यसपछि सम्पर्कमा नआएपछि उनका साथीहरूले प्रहरीलाई खबर गरेका थिए। अगस्त 2मा प्रहरी नरेश र ममता बस्ने मनासस पार्क स्थित घरमा पुगेका थिए। त्यतिबेला घरमा नरेश र उनीहरूका 1 वर्षकी छोरी मात्रै थिए। ममता यसअघि समेत पटक पटक घरबाट बेपत्ता हुने गरेको बताउँदै नरेशले सोधपुछमा पुगेको प्रहरीलाई फर्काइदिएका थिए। यद्यपि ममताका साथीहरूको उजुरीका आधारमा प्रहरीले खोजी सुरु गरिसकेको थियो। घटना सिटी अफ मनासस पार्क हिथर कोर्टमा रहेको उनकै निवासमा भएको थियो। अगस्टको 5 तारिकमा मात्रै नरेशले आफ्नै श्रीमती बेपत्ता भएको निवेदन प्रहरीमा दिए। त्यसपछि प्रहरीले 3 दिनसम्म ममताको व्यापक खोजी गरेको थियो। प्रहरीले उनका साथीहरूसँग सोधपुछदेखि स्थानीय सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका भिडियोहरूलाई समेत गहन रूपमा अध्ययन गरेर र 100 जनाभन्दा बढीसँग सोधपुछ गरेको थियो। नरेशको घरमा पुनः खानतलासी गरेपछि गत बिहिबार उनलाई प्रहरीले पक्राउ गरेको थियो। अमेरिकी सञ्चार माध्यमले नरेशले श्रीमती ममताको घरभित्रै हत्या गरी शव बाहिर घिसारेर लगेको उल्लेख गरेका छन्। विभिन्न कागजातका आधारमा भने नरेशलाई शरीर लुकाउने कार्य गरेको आरोप लगाइएको छ। नरेशले 30 जुलाईमा घरभित्रै आफ्नै श्रीमती ममताको हत्या गरेको र हत्या पश्चात लास घिसार्दै बाहिर ल्याएको अभियोजनकर्ताले अदालतमा बताएका छन्। नरेशका वकिलहरूले भने नरेशको आपराधिक पृष्ठभूमि नरहेको र अभियोजनकर्ताहरूले आरोप पुष्टि हुने कुनै ठोस प्रमाण नरहेको दावी गरेका छन्। यो घटनालाई समाजमा हुर्किँदै गरेको घरझगडा र आपराधिक परिघटनाको रूपमा अर्थ्याइएको छ। यस्ता घटना बढ्नुको कारणबारे समाजशास्त्री डाक्टर दिपेश घिमिरेले भने सम्बन्धमा जबरजस्ती बस्नाले नै कतिपय अपराधजन्य घटना बढेको देखिन्छ। जुन बेलासम्म मन मिल्छ बस्ने, नभए कानुनी ढङ्गले अलग हुने प्रक्रियामा जानु नै उपयुक्त हुन्छ। भूमण्डलीकरणले ल्याएको परिवर्तन, प्रविधि विकास तथा एकल परिवारका सोच, आर्थिक समस्या लगायत कारण समेत अपराधका घटना बढ्ने गरेको मनोविदहरूको बुझाइ छ। हुन त अमेरिकामा बेपत्ता भएकी नर्स ममताको घटनामा आधिकारिक विवरणहरू सार्वजनिक भएका छैनन्। परिवार र समाजमा बढिरहेका तिक्तता, मनमुटाव, विग्रह, दोष र कलह यस्ता घटनाका कारक तत्त्व भएको बताइन्छ। पारिवारिक बेमेलले अपराधको बाटोसम्म पुर्याइरहेको परिस्थितिबारे त्रिभुवन विश्वविद्यालयको मनोविज्ञान केन्द्रीय विभागकी प्राध्यापक डाक्टर नन्दिता शर्माले भन्छन्, समाजमा पारिवारिक बनोट पहिलाको जस्तो संरचना नभएको र व्यक्तिवादी सोचका कारण समेत दोष, कलह, विग्रह हुँदै अपराध गर्नसम्म उद्धत भएका घटना देखिएको छ। असहज परिस्थितिमा समेत जबरजस्ती सम्बन्ध स्थापित गर्नुको साटो तनाव सुल्झाउन परामर्श लिएर अवस्था सामान्यतर्फ लैजान सकिने शर्माको भनाइ छ। उनले भनिन्, समस्या समाधानका उपायमा जान मनोपरामर्श तथा विभिन्न थेरापिस्टमा गएर अथवा अलग भएर बस्न सकिन्छ। अपराधको यो तहसम्म आउनु भनेको विकराल अवस्था हो।
पारिवारिक झगडा हुँदै घरेलु हिंसाको शिकार ममता भएको बताइँदै विभिन्न विश्लेषण अहिले सार्वजनिक वृत्तमा भइरहेको छ। बेपत्ता भएकी नर्स ममताको अवस्था अज्ञात नै रहेको अवस्थामा अमेरिका स्थित प्रहरी निकायले भने उनी जीवित रहेको कुनै सङ्केत नरहेको बताउँदै आएको छ। ममताको खोज र हत्याबारे अनुसन्धान जारी नै रहेको छ। भर्जिनियाबाट नेपाली नर्स ममता काफ्ले बेपत्ता भएको घटनाका सन्दर्भमा कैयन अफवाहहरू समेत फैलिएका छन्। अहिलेसम्म ममता काफ्ले बेपत्ता घटनामा आएका सार्वजनिक आधिकारिक विवरणहरू यस्ता रहेका छन्। अदालतमा पेश गरिएको कागजातमा के छ त? मनासस पार्क प्रहरी अधिकारी सी भिन्टुराबाट अपराधको उजुरीमा लेखिएको छ, 30 जुलाई 2024 वा आसपासमा आरोपी नरेश भट्टले आफ्नै श्रीमती ममता भट्टको हत्या गरेका थिए। घटना city of Manassas Park Heather कोर्टमा रहेको उनकै निवासमा भएको हो। अनुसन्धानको क्रममा उनको मृत्युसँग मिल्दो डिजिटल र फोरेन्सिक प्रमाणहरूको पर्याप्त मात्रा बरामद भएको थियो। अदालतमा पेश गरिएको उजुरीमा त्यसभन्दा तल हातैले लेखिएको छ, शव घरभित्रै रहेको र घरबाहिर घिसारेर लगिएको सङ्केत मिल्ने प्रमाण घरमा भेटिएको छ। अदालती कागजातमा यो बाहेक कुनै विवरण समावेश भएको सार्वजनिक भएको छैन। अभियोजक र अनुसन्धानकर्ताहरूले के भनिरहेका छन्? अनुसन्धानकर्ताहरूले भट्टको घर अस्तव्यस्त अवस्थामा फेला परेको बताएका छन्। मुख्यतया प्राथमिक शयन कक्ष र सोही बाथरुममा रगतको प्रमाण फेला परेको बताएका छन्। रगत ममताको हो कि होइन भन्ने पुष्टि भएको छैन। त्यसका लागि अनुसन्धानकर्ताहरूले अझै पनि परीक्षणको नतिजा पर्खिरहेका छन्। नरेश भट्टले पुलिसलाई दिएको टाइमलाइन पूर्ण रूपमा गलत भएको अभियोजकहरूले बताएका छन्। नरेशले आफ्नो कथा परिवर्तन गरेको अभियोजकहरूको भनाइ छ। नरेश भट्टले मिडिया र अधिकारीहरूलाई आफूले अन्तिम पटक ममतालाई जुलाई 31मा देखेको बताए पनि अदालतको कागजातले ममताको मृत्यु जुलाई 30मा भएको हुन सक्ने देखाएको छ। जुलाई 30मा नरेश भट्टले 3वटा चक्कु किनेका, जसमध्ये 2वटा फेला नपरेको अभियोजकहरूले बताएका छन्। अर्को दिन नरेश भट्टले सरसफाइका सामान किनेको भिडियो प्रमाण रहेको अनुसन्धानकर्ताहरूले बताएका छन्। नरेश भट्टले अगस्त 19मा आफ्नो टेस्ला बेचेका र आफ्नो घर बेच्ने प्रयास पनि गरेका अभियोजकहरूले बताएका छन्। अनुसन्धानहरू घरभित्र प्रवेश गर्दा नरेशले सुटकेसका साथै आफ्नो र छोरीको पासपोर्टहरू समेत प्याकअप गरेको पाएका थिए। उनले भाग्ने प्रयास गरिरहेको अभियोजकहरूले विश्वास गरेका छन्। ममता भट्टले बेपत्ता हुनुअघि आफ्नो फोन आफै नष्ट गरे पनि फोनमा अगस्त 1सम्म सन्देशहरू र कलहरू गएको र त्यसपछि फोन अफ भएको अभियोजकहरूको भनाइ छ। अनुसन्धानकर्ताका अनुसार उक्त फोन अन्तिम पटक लाउडन काउन्टीको टावरसँग जोडिएको थियो। सोही समयमा नरेश भट्टले अगस्त 1मा आफू लाउडन काउन्टीको एउटा क्याफेमा भएको बताएका थिए। नरेश भट्टले अदालतमा के भने त? शुक्रबार अदालतमा पेश गर्दा नरेश भट्टले बताउँदै एउटै वाक्य आफू अङ्ग्रेजीमा त्यति धारा प्रवाह नभएको भन्ने मात्र थियो। नरेशले आफू विरुद्धको अभियोग स्वीकार गरेका छैनन्। उनका वकिलका अनुसार नरेशले अभियोग स्वीकार गरेका छैनन् भने अपराध प्रमाणित गर्न पर्याप्त प्रमाण नभएको तर्क गरेका छन्। शुक्रबारको अदालती सुनवाईमा उनका वकिलले न्यायाधीश समक्ष नरेशसँग हिंसाको इतिहास नभएको बताएका थिए। शुक्रबारको सुनवाईको क्रममा उनका वकिलले मुद्दालाई मिडिया उन्माद बताउँदै उनीहरूसँग कुनै वास्तविक प्रमाण नभएको बताएका थिए। उनले नरेश भट्टलाई रिहा गर्न आग्रह गरेका थिए, तर न्यायाधीशले नरेशलाई बिना धरौटी थुनामा राख्न आदेश दिए। धरौटीका बारेमा सुनवाई सोमबार बिहानका लागि तय गरिएको थियो। पक्राउपछि प्रहरीले के भन्यो? पक्राउपछि जारी वक्तव्यमा नरेश भट्टलाई मृत शरीर लुकाउने विरुद्धको अपराधको आरोपमा पक्राउ गरेको उल्लेख गरिएको थियो। आरोपमा दोषी प्रमाणित नभएसम्म भट्ट निर्दोष रहेको अनुमान गरिएको उक्त वक्तव्यमा जनाइएको थियो। अगस्त 21मा प्रहरीले निवासका लागि खोजी वारेन्ट कार्यान्वयन गरेको र खोजीमा सहयोग गर्न प्रिन्स विलियम काउन्टी पुलिस विभागको फोरेन्सिक इकाइलाई अनुरोध गरिएको तथा खोजीको क्रममा अनुसन्धानकर्ताहरूले थप प्रमाणहरू प्राप्त गरेको वक्तव्यमा उल्लेख थियो। सरकारी वकिलको कार्यालयसँगको परामर्शपछि अनुसन्धानकर्ताहरूले नरेश दत्त भट्टलाई बेपत्ताको घटनासँग सम्बन्धित भएको आरोपमा पक्राउ गरेको वक्तव्यमा जनाइएको थियो। बेपत्ता ममता काफ्ले भट्टको मनासस पार्क प्रहरी विभागले अनुसन्धान गरिरहेको छ र उनको खोजी भइरहेको वक्तव्यमा उल्लेख थियो। त्यहाँ थप अनुसन्धान सुरागहरू सक्रिय रूपमा पछ्याइँदै गरेको र थप अभियोग लगाइन सक्ने समेत वक्तव्यमा जनाइएको थियो।